कार्यक्रमका साथमा
सँगै अघि। Everest Bank, consistent, strong and dependable.
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
Lakshmi Bank, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता ब्याङ्क।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
Kamana Sewa Bikas Bank.
नमस्कार, कार्यक्रम अर्थको अर्थको यस श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। 5 महिनामा मुलुकबाट 37 अर्ब रुपैयाँको निर्यात हुँदा 87 अर्ब 99 करोड रुपैयाँ भन्दा बढीको इन्धन मात्रै आयात भएको छ। उता विश्व ब्याङ्कको तथ्याङ्क अनुसार नेपालबाट भारतीय कामदारले वार्षिक 3 अर्ब डलर बराबरको रकम भारत पठाउने गरेका छन्। आजको कार्यक्रममा हामी लक्षित आर्थिक वृद्धि हासिल हुने दावी, विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू साधारण सभा गर्दै, नेपाल हस्तकला महासंघमा नयाँ नेतृत्व लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
सरकारले बजेट मार्फत चालु आर्थिक वर्षमा 8% आर्थिक वृद्धिको लक्ष्य लिएको छ। विश्व ब्याङ्कसहित एसियाली विकास ब्याङ्कको सर्वेक्षण अनुसार उक्त लक्ष्य हासिल गर्न मुस्किल छ। तर कृषिको उत्पादनमा भएको वृद्धि, सेवा क्षेत्रको विस्तार र अन्य आर्थिक क्रियाकलापमा भएको वृद्धिले सो लक्ष्य हासिल हुने दावी सरकारको छ।
कतिपय कार्यक्रम चाहिँ तल गएको पनि माथि ल्याउनु पर्ने र माथि रहेको कार्यक्रम पनि तल पठाउनु पर्नेले विधिवत हामीले त्यो हस्तान्तरणको प्रक्रियामा तलमाथि हुँदाखेरि केही आयोजनाहरूको कार्यान्वयन पछि परेको छ। दात्री निकायहरूसँग सञ्चालित आयोजनाहरू, विश्व ब्याङ्कसँग सञ्चालित आयोजनाहरू निकै राम्रोसँग अघि बढेका छन्। एसियाली विकास ब्याङ्कसँग सम्बन्धित आयोजनामा एउटा दुईवटा आयोजनामा अलिकति समस्या छ। अरू आयोजनाहरूलाई तीव्र अघि बढाउन हामीले कोसिस गरिरहेका छौँ। अब समग्र समष्टिगत आर्थिक स्थिति हेर्नुहुन्छ भने मुद्रास्फीति नियन्त्रणमा छ, व्यापार घाटा बढेको छ, तर त्यो व्यापार घाटा बढ्नुको पछाडि औद्योगिक वस्तुहरू, औद्योगिक कच्चा पदार्थ, पुँजीगत सामान, मेसिनरीहरू यस्ता वस्तुहरूको आयातमा भएको वृद्धिको कारणले र आर्थिक क्रियाकलापमा विस्तार भइरहेको कारणले त्यस्तो आयातमा वृद्धि भएर व्यापार घाटा बढेको छ। अत्यन्त धेरै आर्थिक क्रियाकलाप विस्तार भएका छन् र यो कर्जाको वृद्धि भनेको फेरि पहिलेको जस्तो अस्वाभाविक रूपमा कुनै एक खास क्षेत्रमा जानु नपर्ने क्षेत्रमा गएको पैसा होइन, जानुपर्ने क्षेत्रहरूमै गएको पैसा भएको हुनाले मलाई लाग्छ हामी आर्थिक वृद्धिमा पनि खास गरी औद्योगिक क्षेत्रको वृद्धि, त्यसमा पनि केही सेवा क्षेत्रको वृद्धि र कृषिको एउटा अपेक्षा गरे अनुसारकै वृद्धि हुँदाखेरि हामीले आर्थिक वर्षभरिमा जुन आर्थिक वृद्धि हामीले अपेक्षा गरेका छौँ त्यसको नजिकको आर्थिक वृद्धिमा हामी पुग्छौँ।
आर्थिक क्रियाकलापलाई थप चलायमान बनाउनुका साथै लगानी मैत्री वातावरण निर्माणमा लागिरहेको सरकारले जनाएको छ। सोही अन्तर्गत लगानी मैत्री वातावरण निर्माणका लागि दर्जनौं ऐनहरू संशोधनको काम भइरहेको जनाइएको छ। त्यसले स्वदेशी मात्र नभई विदेशी लगानी समेत थप आकर्षित गर्ने विश्वास लिइएको छ।
सङ्घीयता कार्यान्वयन गर्ने आर्थिक कार्यविधिको ऐनको मस्यौदा अब हामी छिटै नै संसदमा पेश गर्दैछौँ। सार्वजनिक खरिद सम्बन्धी सुधारका सम्पूर्ण प्रक्रियाहरू हामी छिटै नै फेरि संसदमा लैजाँदैछौँ। लगानी सम्बन्धी र निजी क्षेत्रको लगानीको वातावरण सुधार्ने सम्बन्धी अधिकांश कानुनहरू तर्जुमा भइसकेका छन्। विधेयकको रूपमा हामी छिटै संसदमा लिएर जान्छौँ। त्यो हिसाबले हेर्ने हो भने थिति विधि र प्रक्रिया बढाउने कुरामा हामी सफलै भएका छौँ। लगानी सम्मेलन हामी मार्च 29-30 मा गर्छौँ। त्यसका प्रारम्भिक तयारीहरू पुरा भएका छन्। खास गरी हाम्रा इभेन्ट म्यानेजमेन्ट गर्ने कुराहरू, कहाँ गर्ने भन्ने कुराहरू, कस्ता किसिमका स्रोत व्यक्तिहरू जम्मा गर्ने ल्याउने भन्ने कुराहरू, वैदेशिक विदेशमा स्थित हाम्रा कूटनैतिक नियोगलाई कसरी परिचालन भन्ने कुराहरू र मुख्य मुख्य वक्ताहरूलाई निमन्त्रण गर्ने कुराहरू, यो सब कुराहरू भइरहेको छ। अब अरू समग्रमा हामीले लगानी सम्मेलन गरुन्जेलसम्ममा मार्च 29-30 मा लगानी सम्मेलन गरुन्जेलसम्ममा हाम्रा धेरै सुधारका प्रक्रिया अघि बढेर निजी क्षेत्रको लगानी, खास गरी विदेशी निजी लगानीलाई प्रोत्साहित गर्ने वातावरण बन्छ। स्वदेशी निजी लगानीको विषयमा त हामीले कुरै गर्नु परेन।
24%ले ब्याङ्कको कर्जा वृद्धि हुँदा पनि लगानीको लागि कर्जाको जुन माग भएको छ त्यो पुरा गर्न सकिएको छैन।
उता केही समय अघि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा प्रस्तुत गरेको आर्थिक तथ्याङ्कहरूलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेको छ। तर अर्थ मन्त्रालयले भने त्यसको बचाउ गर्दै उक्त तथ्यहरू ठिक भएको दावी गरेको छ।
तथ्याङ्कको विषयमा त हामीले स्पष्टीकरण नै दिइसक्यौँ। प्रधानमन्त्रीज्यूले प्रस्तुत गर्नुभएका तथ्याङ्कहरू चाहिँ पछिल्लो समयका तथ्याङ्कहरू हुन्। कतिपय ती पछिल्ला समयका तथ्याङ्कहरू सरकारलाई प्राप्त गर्नलाई सार्वजनिक रूपमा सम्प्रेषण भइसकेकै तथ्याङ्क लिनुपर्छ भन्ने छैन। प्रशोधन भइसकेका तथ्याङ्क र सम्प्रेषण हुन बाँकी तथ्याङ्कहरू प्रयोग गर्नुभएको छ। ती अब छिटै सार्वजनिकरण हुँदैछन् र ती चाहिँ सम्बन्धित र अधिकार प्राप्त निकायबाट नै ती चाहिँ बाहिर आउने हुनाले त्यसमै सन्तुलन त्यो भेरिफाई गरे भइहाल्छ, त्यसमा धेरै दुविधाको कुरा छैन। मात्रै के हो भने सकारात्मक कुराहरू मात्रै धेरै प्रधानमन्त्रीले भन्नुभयो, नकारात्मक भन्नु भएन भन्ने कुराहरू, अनि नकारात्मक मात्रै खोजी गर्नेहरूको लागि त्यो तथ्याङ्क चाहिँ त्यति उहाँहरूको अनुकूल नभएको हो कि भन्ने चाहिँ मलाई लाग्छ।
तर सरकारले चालु आर्थिक वर्षमा विकास निर्माणका लागि छुट्याएको बजेट भने सन्तोषजनक रूपमा खर्च हुन सकेको छैन। वित्तीय संघीयता कार्यान्वयनको पहिलो वर्ष भएका कारण विकास खर्चमा केही समस्या आएको भन्दै त्यसलाई तत्काल हल गरी तीव्र बनाउने सरकारी योजना छ।
भर्खरै प्रस्तुत गर्यौं अर्थमन्त्री डाक्टर युवराज खतिवड़ासँग गरिएको कुराकानीमा आधारित एक सामग्री। अबको पालो ब्रेकको।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो, हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
हिमालयन ब्याङ्क लिमिटेड, जीवनको हरेक खुसीमा तपाईँको साथी।
स्वाभिमान नेपाली हुनुमा, पौरख नेपाली माटोमा, गौरव आफ्नै मातृभूमिमा। मेरो स्वाभिमान, मेरो पौरख र मेरो गौरव केवल राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
विनोद, अफिस जान ढिलो भएन? रेडी भयो?
तिमीले मेरो टाई देखाएको छौ?
हेलो विनोद, बोसले आज मिटिङको लागि चाँडै बोलाएको छ, छिटो आउनु है।
सही अर्थमा बढिन्छ तब मात्र अघि, जब दुई सहयात्री मिली बढाउँछन् एक अर्कालाई अघि।
सँगै अघि।
सरकारले विशेष आर्थिक क्षेत्र सेज ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक 2075लाई संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गरेको छ। 2 वर्ष अगाडि बनेको सेज ऐनलाई संशोधन गर्न सरकारले स्वीकृति दिएको हो। त्यस्तै मलेसियाबाट स्पष्ट कानून बनाएर मात्र विदेशी कामदार लिने भएपछि नेपालीहरू रोजगारमा जान अझै 2 महिना पर्खनु पर्ने भएको छ।
थप सामग्री सहित अबको प्रस्तुति business roundup.
Nepal chamber of कमर्सले chamber दिवस तथा 68औं वार्षिक साधारण सभा मनाएको छ। गत साता राजधानीमा आयोजित सो कार्यक्रमको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो। सो अवसरमा व्यवसायीहरूले लगानी वृद्धिका लागि सरकारले लगानीका लागि कानुनी जटिलताहरू हटाउनु पर्नेमा जोड दिनुभएको थियो।
नेपाल राष्ट्र बैंकले क्षेत्रीय स्तरका बैंक तथा वित्तीय संस्थाहरूलाई सङ्घीय संरचनामा जानलाई निर्देशन दिएको छ। देश सङ्घीय संरचनामा गएसँगै वित्तीय सेवा पनि सोही अनुरूप विस्तार गर्न राष्ट्र बैंकले क्षेत्रीय स्तरका बैंक तथा वित्तीय संस्थाहरूलाई पुँजी वृद्धि गरेर सेवा विस्तार गर्न निर्देशन दिएको हो। हाल 1 देखि 3 जिल्ला, 3 देखि 10 जिल्ला कार्यक्षेत्र भएर सञ्चालन भएका बैंक तथा वित्तीय क्षेत्रले अब प्रादेशिक र राष्ट्रिय स्तरको भएर मात्र कारोबार सञ्चालन गर्न पाउनेछन्।
अबको स्ट्रक्चर भनेको या त राष्ट्रिय स्तर हुन्छ या प्रादेशिक स्तर हुन्छ। अब कमर्सियल ब्याङ्क क वर्गको कमर्सियल ब्याङ्कको हकमा प्रादेशिक स्तर भन्ने हुँदैन, त्यहाँ राष्ट्रिय स्तर मात्रै हुन्छ। त्यसको लागि मिनिमम क्यापिटल रिक्वायरमेन्ट 8 अरब छ र ख, ग र घको हकमा राष्ट्रिय स्तर र प्रादेशिक स्तर छ। राष्ट्रिय स्तरमा ख वर्गको लागि 2 अरब 50 करोड, अनि ग वर्गको लागि 80 करोड र घ वर्गको लागि 10 करोडको व्यवस्था गरिएको छ राष्ट्रिय स्तरको हकमा। प्रादेशिक स्तरको हकमा चाहिँ ख वर्गको विकास ब्याङ्कलाई 120 करोड, ग वर्गको वित्त कम्पनीलाई 50 करोड र घ वर्गको संस्थालाई 2 करोड। यो प्रादेशिक स्तर। प्रादेशिक स्तरमा के गरियो छ भन्दा एउटै कुनै एक प्रदेशमा आफ्नो कार्यक्षेत्र सीमित गर्नुपर्छ भन्ने व्यवस्था गरिएको छ। अब अहिले विगतमा जिल्लाको हिसाबले दिएको हुनाले त्यहाँ चाहिँ केही शाखाहरू, कुनै ब्याङ्क वित्तीय संस्थाको शाखाहरू दुईटा प्रदेशमा पर्ने अवस्था पनि रहेको हुनसक्छ, दुईटा अथवा तिनवटामा। त्यसको लागि चाहिँ त्यस्तो शाखालाई के गर्ने भन्ने कुरो स्थानान्तरण गर्ने, बन्द गर्ने, जे गर्नुपर्ने हो गरेर 77 असार मसान्तभित्रमा एउटै प्रदेशमा सीमित गर्ने गरी मिलाइसक्नुपर्ने, शाखा मिलान गर्नुपर्ने व्यवस्था गरिएको छ।
राष्ट्र बैंकको निर्देशन अनुसार 1 देखि 3 जिल्ला कार्यक्षेत्र भएका र 3 देखि 10 जिल्ला कार्यक्षेत्र भएका ख वर्गका बैंकहरूले राष्ट्रिय स्तरको बन्नका लागि 2 अर्ब 50 करोड चुक्ता पुँजी पुर्याउनु पर्नेछ। ग वर्गका वित्तीय संस्थाले 80 करोड र घ वर्गकाले 10 करोड पुँजी पुर्याउनु पर्ने हुन्छ। यस्तै प्रादेशिक स्तरको बन्नका लागि ख वर्गका बैंकले 10 अर्ब 20 करोड, ग वर्गका वित्तीय संस्थाले 50 करोड र घ वर्गका वित्तीय संस्थाले 2 करोड रुपियाँ पुँजी 2077 असार मसान्तसम्ममा पुर्याउनु पर्नेछ। पुँजी पुर्याउन नसक्ने वित्तीय संस्थाहरूलाई राष्ट्र बैंकले पुँजी वृद्धि गर्दा मर्जर तथा प्राप्तिलाई प्राथमिकतामा राख्न निर्देशन दिएको छ। राष्ट्र बैंकको यो व्यवस्थाले बैंकहरूमा थप समस्या देखिने बैंकर्सहरूको आकलन छ।
एक आपसमा मर्ज भएर सङ्घीयता जानको लागि अलिकति बढी फोकस गरेको देखिन्छ यो सर्कुलरबाट। यसले गर्दाखेरि त्यो विकास ब्याङ्कहरूको त्यो क्षेत्रमा एउटा आफ्नो जुन वर्चस्व भनौँ अथवा आफ्नो एउटा कायम रहने उनीहरूको जुन जहाँ काम गरेका छन् त्यसले गर्दाखेरि यसलाई मलाई लाग्छ जुन अहिले केही अप्ठ्याराहरू छन् त्यहाँ, नत्र यो सकारात्मक नै छ जस्तो लाग्छ। अप्ठ्यारो के छ भन्दाखेरि अहिले एउटै क्षेत्रीय स्तर विकास ब्याङ्कले एक वा एकभन्दा बढी प्रदेशमा शाखा कार्यालयहरू स्थापना गरेको अवस्था छ। आजभन्दा अहिलेको वर्तमान विद्यमान नीतिलाई उनीहरूले अँगालेर त्यसको लागि जुन 77 सालसँग एउटा शाखा बन्द गर्ने अथवा बिक्री गर्ने एउटा समय दिएछ, त्योभित्र उहाँहरूले पक्कै पनि त्यो गरेर यो सर्कुलरबाट क्षेत्रीय स्तर विकास ब्याङ्कहरू पनि त्यति अलिकति हुन्छ नि एउटा हामीलाई राष्ट्र ब्याङ्कले यो नगरिदिए भए हुन्थ्यो भन्ने अवस्था नरहेको कुरा बुझेको छु। राइट सेयर इस्यु गरेर पुँजी वृद्धि गर्न नपाइने कुराहरू त्यहाँ उल्लेखित छ एक किसिमले घुमाउरो पारामा। यसले गर्दाखेरि अहिलेको मर्ज भएर पुँजी वृद्धि भयो भने त तपाईँको दुई वा दुईभन्दा बढी मर्ज भएर पुँजी वृद्धि हुने अवस्था रह्यो। यसले गर्दाखेरि त्यो अब पुँजी वृद्धि हुँदाखेरि अन्य ब्याङ्क वित्तीय संस्थाबाट कर्जा लिएर पुँजी वृद्धि गर्ने बाटोलाई राष्ट्र ब्याङ्कले बन्द गरेको छ।
राष्ट्र बैंकको तथ्याङ्क अनुसार नेपालमा क्षेत्रीय स्तरका विकास बैंकहरू 1 देखि 3 जिल्ला कार्यक्षेत्र भएको 17वटा विकास बैंक छ। 3 देखि 10 जिल्ला कार्यक्षेत्र भएको 1 र 1 जिल्ला मात्र कार्यक्षेत्र रहेको 4वटा विकास बैंक सञ्चालनमा छन्। यस्तै राष्ट्र बैंकले लघुवित्तको पुँजी वृद्धिको पनि तयारी थालेको बताइएको छ।
हिमालयन ब्याङ्कले थप सुरक्षित स्मार्ट कार्ड सञ्चालनमा ल्याएको छ।
ब्याङ्कले आफ्ना ग्राहकहरूका लागि अन्तर्राष्ट्रिय स्तरको थप अत्याधुनिक, सुरक्षित चिप्स र पिन प्रविधियुक्त डेबिट कार्ड बजारमा ल्याएको हो। उक्त सेवाको गत शुक्रबार ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अशोक शमशेर राणा र स्मार्ट कार्डका तर्फबाट दक्षिण एसिया क्षेत्रीय प्रमुख पोरुष सिंहले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। होटल, रेस्टुरेन्ट लगायतका स्थानमा कार्ड मार्फत रकम भुक्तानी गर्दा 20% सम्म छुटको व्यवस्था गरिएको ब्याङ्कले जनाएको छ। स्मार्ट कार्डको प्रयोगबाट ग्राहकहरूले अझ बढी सुरक्षित रूपमा सेवा सुविधा उपयोग गर्न पाउनुका साथै नेपालमा नगद रहित कारोबारलाई प्रोत्साहित गर्ने विश्वास ब्याङ्कको रहेको छ। ग्लोबल आइएमई ब्याङ्कले आफ्ना सेयरधनीहरूलाई 16% दरले बोनस सेयर दिने भएको छ। ब्याङ्कको शुक्रबार सम्पन्न 12औं वार्षिक साधारण सभाले चुक्ता पुँजीको 16% दरले बोनस सेयर वितरणको प्रस्ताव पारित गरेको हो। हाल ब्याङ्कको चुक्ता पुँजी 8 अर्ब 88 करोड रुपियाँ छ। त्यस्तै साधारण सभाले अधिकृत पुँजी 10 अर्ब रुपियाँबाट बढाएर 16 अर्ब रुपियाँ पुर्याउनुका साथै अन्य ब्याङ्क तथा वित्तीय संस्थासँग मर्जर वा एक्विजिसनमा जानु परेमा त्यसको अख्तियारी सञ्चालक समितिलाई दिने निर्णय पनि गरेको छ। यसका साथै ब्याङ्कले विभिन्न कार्यक्रमको आयोजना गरी साताव्यापी रूपमा आफ्नो 12औं वार्षिक उत्सव पनि मनाइरहेको छ। सोही अन्तर्गत गत साता रक्तदान तथा निशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको थियो।
12 वर्षमा जुन एउटा हिस्ट्री लेख्न सफल भएको छ ब्याङ्किङ, नेपालको ब्याङ्किङ ल्यान्डस्केपमा, त्यो चाहिँ धेरै नै राम्रो लाग्छ। तथापि गर्नुपर्ने कामहरू प्रशस्त छन्। अझै आउने दिनहरू अझै धेरै च्यालेन्जका छन्, किनभने ग्राहकको सेवा सुविधा र ग्राहकको चाहनाहरू दिन प्रतिदिन परिवर्तनशील छ। अन्तर्राष्ट्रिय ब्याङ्किङ मार्केटमा नयाँ प्रडक्ट, नयाँ सेवा, टेक्नोलोजी, डिजिटाइजेसन, एआइबिआईको समय आएको छ। त्यो आधारमा चाहिँ सर्भिसहरू अझै चुस्त दुरुस्त हुन धेरै गर्नुपर्ने आवश्यकता बाँकी नै छ। तर पनि यो छोटो समयमा ग्लोबल आइएमई नेपालको ब्याङ्किङ ल्यान्डस्केपमा जति पनि माइलस्टोनहरू लेख्न सफल भयो, चाहे मर्जर भनौँ, चाहे बिजनेस ग्रोथ भनौँ, size of the balance sheet, market positions, profitability, staff quality and resources र हाम्रो नेटवर्क, त्यो मात्रै नभएर ग्लोबल आइएमई ब्याङ्क नामकै अनुसारले आज विश्वका बजारमा पनि 3 ठाउँमा चाहिँ।
हाल यस ब्याङ्कमा 9,50,000 ग्राहक आबद्ध छन्। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले 22% दरले नगद लाभांश वितरण गर्ने भएको छ। ब्याङ्कको आइतबार सम्पन्न 32औं वार्षिक साधारण सभाले यो सँगै हाल कायम रहेको चुक्ता पुँजी 10 अर्ब 64 करोड रुपियाँको 18% दरले बोनस सेयर जारी गर्ने प्रस्ताव पनि पारित गरेको छ। बोनस सेयरपछि चुक्ता पुँजी 12 अर्ब रुपियाँ नाग्नेछ। त्यस्तै साधारण सभाले अन्य ब्याङ्क तथा वित्तीय संस्थालाई गाभ्ने वा मर्जरको अख्तियारी पनि सञ्चालक समितिलाई दिएको छ। यस ब्याङ्कले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 1 अर्ब 5 करोड रुपियाँ खुद नाफा कमाएको थियो। एनएमबी ब्याङ्कको 23औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। गत साता राजधानीमा सम्पन्न ब्याङ्कको साधारण सभाले चुक्ता पुँजीको 20% नगद लाभांश र 10% बोनस सेयर गरी 30% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। हाल ब्याङ्कको चुक्ता पुँजी 8 अर्ब 74 करोड 35 लाख रुपियाँ छ। बोनस सेयर वितरण पश्चात चुक्ता पुँजी 9 अर्ब 61 करोड 81 लाख रुपियाँ पुग्नेछ। यसका साथै साधारण सभाले गत आर्थिक वर्षको वासलात, नाफा नोक्सान लगायतका वार्षिक वित्तीय विवरणहरू पारित गरेको छ। ब्याङ्कले हाल मुलुकभर 110वटा शाखा कार्यालयहरू, 4वटा एक्सटेन्सन काउन्टर तथा 96वटा एटिएम मार्फत सेवा प्रदान गरिरहेको छ।
नेपाल बङ्गलादेश ब्याङ्कले गत आर्थिक वर्षको मुनाफाबाट कायम रहेको चुक्ता पुँजीको 10.53% दरले नगद लाभांश दिने भएको छ। शनिबार सम्पन्न ब्याङ्कको 24औं वार्षिक साधारण सभाले उक्त प्रस्ताव पारित गरेको हो। हाल ब्याङ्कको चुक्ता पुँजी 8 अर्ब 8 करोड रुपैयाँ रहेको छ। यसका साथै साधारण सभाले नियामक निकायको स्वीकृति लिई सहायक कम्पनी स्थापना गरी धितोपत्र कारोबारसँग सम्बन्धित सम्पूर्ण कार्य गर्ने गरी प्रबन्धन पत्र संशोधनका लागि पनि स्वीकृति दिएको छ। ब्याङ्कले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकसम्म 47 अर्ब 6 करोड रुपैयाँको निक्षेप सङ्कलन गरी 1 अर्ब 32 करोड रुपैयाँ सापटी लिई 48 अर्ब 41 करोड रुपैयाँ कर्जा लगानी गरेको छ।
आगामी माघ 4 गतेदेखि 6 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा दोस्रो हिमालयन हाइड्रो एक्सपो 2019 हुने भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पान र Expo and event management services प्रालीको संयुक्त आयोजनामा सो एक्सपो हुन लागेको हो। एक्सपोमा सहभागी हुनका लागि 85 भन्दा बढी प्रदर्शकहरूले 100 भन्दा बढी स्टलहरू बुकिङ गरिसकेका छन्।
यो हिमालयन हाइड्रो एक्सपो अहिले हामीले दोस्रो पटक गर्न लागेको हो। यसमा चाहिँ अब मेन गर्नुको उद्देश्य के हो भने जुन हाइड्रो पावरमा जुन नयाँ प्रविधिहरू, नयाँ विकास भइरहेको हुन्छ होइन, ती चिजहरूलाई के छ त, अब कस्तो छ नेपालमा हाइड्रो पावरको प्रचुर सम्भावना भएको देशमा यस्ता एक्सपोले चाहिँ सहयोग पुर्याउँछ। हाइड्रो टुरिज्मलाई पनि विकास गरौँ भनेर यसपालि एउटा हेलिकप्टरको एउटा कन्सेप्ट राखेका छौँ हामीले। हेलिकप्टरबाट हामीले दुई तिन ठाउँमा एउटा भिजिट गराउने र त्यो भिजिट गराएर त्यो ठाउँको बारेमा देखाउने भनेर हामीले कन्सेप्ट पनि यसपालि राखेका छौँ।
एक्सपोमा जलविद्युत प्रवर्धक, इक्विपमेन्ट सप्लायर, लगानीकर्ता, बैंक तथा बीमा लगायत जलविद्युतमा नयाँ प्रविधि निर्माणसँग सम्बन्धित सामग्रीहरू पनि राखिनेछ।
पहिला हाइड्रो पावर एक्सपो नहुँदाखेरि हामी त्यही टेक्नोलोजी अथवा त्यस्ता बारेमा इन्फर्मेसन लिन बाहिर जानुपर्छ भने अहिले बाहिरका व्यक्तिहरू यहाँ आएर यस्ता टेक्नोलोजी छन् भनेर देखाउन आइरहेछन्, जसले गर्दाखेरि यहाँका साना अझै ठुला भन्दा पनि साना हाइड्रो पावर डेभलपरहरूलाई तीबाट फाइदा लिन छन्। 5 मेगावाटका 3 मेगावाटकाहरूलाई त बाहिर गएर एकैचोटि त्यो टेक्नोलोजीको बारेमा जानकारी लिन गाह्रो हुन्छन्। त्यस्ता चिजहरू यहीँ आएर इन्डियाबाट, जापान, चाइनाबाट, जर्मनीबाट, अस्ट्रियाबाट यिनीहरू यहाँ आएर देखाइरहेछन्, जसले गर्दाखेरि उनीहरूले सस्तो इन्भेस्टमेन्ट, कम इन्भेस्टमेन्टमा ती इन्फर्मेसनहरू पाउन सकिरहेको हुन्छ।
सिन्धु विकास ब्याङ्क लिमिटेडको नवौं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सिन्धुपाल्चोकमा सम्पन्न साधारण सभामा गत आर्थिक वर्षको वित्तीय विवरणमाथि छलफलसहित पारित गर्नुका साथै संस्थापकहरूको तर्फबाट अध्यक्षसहित 3 जना सञ्चालक पनि चयन गरिएको छ। 3 जिल्लालाई कार्यक्षेत्र बनाएको यस ब्याङ्क अब प्रदेश स्तरमा स्तरोन्नति हुने तयारीमा छ।
वित्तीय पहुँच नभएको ठाउँमा चाहिँ वित्तीय पहुँच पुर्याउनु हाम्रो मेन उद्देश्य र वित्तीय पहुँच नभएको ठाउँमा आर्थिक चहलपहल कसरी गर्न सकिन्छ, आर्थिक क्षेत्र कसरी मतलब जुन मतलब आर्थिक क्षेत्रमा हामीले कसरी अग्रणी भूमिका खेल्न सक्छ त्यस सम्बन्धी हामी कार्य गर्नेछौँ। राष्ट्र ब्याङ्कबाट प्रदेशको ब्याङ्कको नीति आएको छ, त्यो अनुसार हामीले लगभग हामी 2 वर्षभित्र प्रादेशिक ब्याङ्कको अनुसार मतलब राष्ट्र ब्याङ्कको नीति अनुसार चाहिँ हामी पुँजी पुर्याउने योजना छौँ। हाम्रो यो वर्षमा हामी 2-3वटा शाखा खोल्छौँ र हाम्रो राष्ट्र ब्याङ्कको स्वीकृत भएपछि त्यो दुईवटा जिल्लामा पनि हामी शाखा विस्तार गर्नेछौँ।
यसका साथै ग्रामीण क्षेत्रमा शाखा विस्तार गर्दै वित्तीय पहुँच विस्तारमा लाग्ने ब्याङ्कको लक्ष्य छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनासम्म ब्याङ्कले 1 अर्ब 93 करोड रुपियाँ निक्षेप सङ्कलन गरी 1 अर्ब 48 करोड रुपियाँ भन्दा बढी कर्जा लगानी गरेको छ।
नेपालकै धेरै ठुलो एउटा इन्भेस्टर कर्मचारी सञ्चय कोषलाई आफ्नो संस्थाको सबैभन्दा ठुलो मेजर सेयर होल्डरको रूपमा भित्र्याउन सफल भयौँ र हामीले त्यो 50 करोड पुँजी पुर्याउनु पर्ने नेपाल राष्ट्र ब्याङ्कको निर्देशनलाई पनि पालना गर्न सक्षम भयौँ। तर त्यो पुँजी वर्षको अन्ततिर आइपुगेको र त्यसले चाहिँ पर्याप्त लगानी गरेर प्रतिफल कमाउनलाई समय अभावले गर्दा केही प्रतिफल न्यून हुन गयो। यद्यपि हामीले नाफा त कमाएका छौँ, नाफा नकमाइकन शून्य नै भएर सेयरधनीलाई प्रतिफल ठ्याक्कै नदिएको भन्ने होइन, तर करिब करिब 5% हाराहारी पुग्न पुग चाहिँ दिन सक्ने अवस्थामा पनि थियौँ। तर पनि अब यति थोरै प्रतिफल दिइराख्नुभन्दा अहिले सेयरधनीहरूकै यसमा ब्याङ्ककै उसमा बसिरहेको छ, यो कतै जाने पनि होइन र अर्को वर्ष हामीले करिब डबल डिजिटमा लाभांश दिन सक्षम भयौँ भने उहाँहरूलाई पनि अलिकति केही पाएको महसुस होला भनेर अहिले हामीले रिटेन अर्निङमै राखेका छौँ।
ब्याङ्कको चुक्ता पुँजी 50 करोड रुपियाँ रहेको छ। सिन्धुपाल्चोकको प्रधान कार्यालय र बनेपाको कर्पोरेट कार्यालय सहित 14वटा शाखा कार्यालयबाट ब्याङ्कले वित्तीय सेवा दिँदै आएको छ।
हामीसँग थप सामग्री बाँकी नै छ, त्यसअघि छोटो ब्रेक।
जीवनका पल पलमा हरेक धड्कनमा बसेको छ एनसीसी मेरो ब्याङ्क।
सपना साकार बनाउनेछ, खुसीको विश्वास दिलाउनेछ, आखिर यही त हो मेरो ब्याङ्क, एनसीसी मेरो ब्याङ्क।
सबैको मन मनमा बसेको ब्याङ्क मेरो bank, NCC bank, your business bank.
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो।
मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। Garima Bikas Bank, access to all.
होइन, सधैँ यसरी नै बस्ने विचार छ कि के हो? के गर्ने भनेको होइन?
गर्न त गर्ने हो नि मैच्याङ, तर गर्न पनि पैसो चाहिएन, पैसो।
पक्कै के गर्ने हो त?
हो, पक्कै हो। हामी पनि आइडिया नभए मान्छे त कहाँ हो र?
त्यसो भए हामी तिम्रो त्यो आइडिया लिएर कामना सेवा विकास ब्याङ्कमा जाउँ न त। उहाँहरूलाई तिम्रो आइडिया मन परे लगानी गरिदिनुहुन्छ।
आफ्नो उचित योजना लिएर आउनुहोस्, हामी त्यो योजना पूरा गर्न सक्दो साथ दिनेछौँ।
अध्यक्ष, अर्डर त दिन दिनै बढ्दैछ नि, मेरो त लाइफ नै बदल्दियो।
कामना सेवा विकास ब्याङ्क।
अहिले नै करोडौँको सपना नदेखिहाल्ने हो कि?
धुर्मु, हाम्रो पनि पालो आउँछ।
आउँछ, पक्कै आउँछ। पैसा नि कमियो, सम्पत्ति नि जोडियो, अब के गर्ने?
अब निर्जीवन बिमा गर्ने
र सुरक्षित जीवन जिउने।
बिमा चाहिँ कहाँ गर्ने?
युनाइटेड इन्सुरेन्समा।
युनाइटेड इन्सुरेन्सको साथमा सुरक्षा हरेक कदममा।
मेरो त गाडी एक्सिडेन्ट भएर धन्न युनाइटेड इन्सुरेन्समा बिमा गरेको थिएँ र ढुक्क भयो।
सपना चाहिँ करोडको देख्नुपर्छ, बिमा चाहिँ युनाइटेड इन्सुरेन्समै गर्नुपर्छ।
अप्ठ्यारोको साथी युनाइटेड इन्सुरेन्स नै हो सबैभन्दा माथि।
United Insurance.
Nepal हस्तकला महासंघको वार्षिक साधारण सभा सम्पन्न भएको छ। साधारण सभासँगै भएको निर्वाचनबाट आगामी 3 वर्षका लागि महासंघमा नयाँ नेतृत्व चयन गरिएको छ। एक सामग्री।
नेपाल हस्तकला महासंघमा सुरेन्द्र भाइ शाक्यको अध्यक्षतामा नयाँ नेतृत्व चयन भएको छ। महासंघको 38औं साधारण सभासँगै भएको निर्वाचनबाट शाक्यको नेतृत्वमा 22 सदस्यीय नयाँ कार्यसमिति चयन भएको हो। शाक्यले आफ्ना विपक्षी किरण कुमार डंगोललाई 114 मतले पछि पार्दै अध्यक्षमा विजयी हुनुभएको हो। नवनिर्वाचित अध्यक्ष शाक्यले आगामी दिनमा हस्तकला क्षेत्रको विकासका लागि सबैसँग सहकार्य गर्दै अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ।
हस्तकलामा अध्यक्ष मात्र एकजना मात्र यो काम गरेर सफल हुने होइन, यो एउटा पुरै टिम, हाम्रा पदाधिकारी साथीहरू सबै टिम मिलेर उनीहरूसँग बसेर छलफल गरेर कुन चाहिँ चिजमा राम्रो भएछ र कुन चिजमा कमी छ त्यसलाई राम्रोसँग जस्तै सल्लाह सुझाव लिएर चाहिँ अगाडि बढ्ने मेरो टार्गेट पनि छ। एक वर्ष जति भयो नेपालको अलि यो एक्सपोर्ट भएको कम भएको, तैपनि बाहिर हामीलाई एक्जिबिसनमा जानलाई धेरै नै गाह्रो छ अहिले, किनभने डलरको भाउ पनि बढिरहेछ र बाहिर जान सबै चिज महँगो भइरहेछ। तर हाम्रो यो एउटा मेलामा जानलाई मिनिमम खर्च नि मिनिमम 5 लाख खर्च हुन्छ र त्यसको सामान उठाउनलाई धेरै गाह्रो भएछ। गार्मेन्ट त्यस्तोमा चाहिँ अलि त्यति गाह्रो छैन, पस्मिना जस्तो त्यस्तोमा यो पुरा मेटल क्राफ्ट सिल्भर ज्वेलरीलाई अलि गाह्रो भइरहेछ अहिले।
उहाँले आफ्नो कार्यकालमा हस्तकलाको क्षेत्रलाई आवश्यक पूर्वाधार निर्माण, जनशक्ति विकास गर्दै स्वदेश एवं विदेशमा निर्यात वृद्धिमा जोड दिने बताउनुभयो।
हस्तकला महासङ्घलाई अगाडि बढाउने भनेको नि एउटा कलाकारहरू, एउटा कालीगरहरू र हाम्रो व्यापारी साथीहरू र उद्योगपतिहरूलाई चाहिने जति सुविधा दिएर कुन चाहिँ चिजमा नपुग भएको, कुनैलाई अब काम गर्नलाई ठाउँ नभएको हुन्छ र र मेटेरियलहरू नपुग्नेहरू, त्यस्तोमा पहिला उहाँहरूलाई त्यस्तो किसिमको सहयोग गर्ने अनि बिस्तारै उहाँलाई त्यो सहयोग लिएपछि हामी बजारमा कुन तरिकाले बजार यसलाई सामान बनाएपछि त अब बजार त खोज्न जानु पर्यो। अहिले त नेपालमा पनि बजार छ, त्यही चिज नेपाललाई पनि राम्रो बनाउन सकिन्छ हामीले। यो 42वटा विधा छ। अहिले हामीले भन्छौँ 42 विधा, 42 विधा कुन कुन छ भन्ने मैले भन्न परेको धेरै मान्छेलाई थाहै छैन। हुन त मान्छे हस्तकला भन्छ, अहिले हेरेको अहिले बजारमा देखेको मात्र थाहा हुन्छ। अनि पछि त्यो गाउँ गाउँबाट जिल्ला जिल्लाबाट आउने सामानहरूको अहिले हस्तकला यहाँ प्रदर्शन गर्न सकेका छैन।
दर्शकवृन्द, यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक सामग्रीका लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
सँगै अघि Everest Bank, consistent, strong and dependable.
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
Lakshmi Bank, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाली जनताको bank, Janata bank.
Janata bank.
Nepal life, किनकि जीवन अमूल्य छ।
Prime life insurance company limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
Kamana Sewa Bikas bank.